नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। संगठित संस्थाको पूर्व योग्यता परीक्षाका लागि नमुना सेट नम्बर 2 लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र तपाईहरुले सेट 1 को भिडियो हेर्नुभएको छैन भने पनि डिस्क्रिप्सनमा रहेको लिङ्क अथवा आई बटनमा आएको लिङ्क मार्फत त्यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यो स्क्रिनमा देखाइरहेको जुन PDF छ यसको नोट चाहिँ हामीले भाइबर च्यानलमा अपलोड गर्ने गरेका छौँ। तपाईहरुले भाइबर च्यानलमा जोइन गरेर त्यसलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्नमा भनिएको छ, घाँसे मैदान र महादेशको सही जोडा मिलाउनुहोस्। यसको सही जोडा मिलाउँदाखेरि एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भन्ने गरिन्छ, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ, त्यसैगरी दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज भनिन्छ भने अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनेर भन्ने गरिन्छ। जुन यो जोडा अप्सन नम्बर 1 मा मिलेको छ। तपाईहरुले अप्सन नम्बर 1 लाई राइट लाउन सक्नुहुनेछ। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, विश्वको तिथि मिति छुट्याउने कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, इन्टरनेसनल डेटलाइन भनिन्छ यसलाई अङ्ग्रेजीमा। यसका अप्सनहरू हेर्दाखेरि 180 डिग्री देशान्तर रेखा, त्यसैगरी 23.5 डिग्री दक्षिणी अक्षांश रेखा र 23.5 डिग्री उत्तरी अक्षांश रेखा अथवा 0 डिग्री देशान्तर रेखा। अप्सन नम्बर डीमा भनेको छ। यो कुन चाहिँ राइट एन्सर हो त भन्दाखेरि अप्सन नम्बर ए को राइट एन्सर हो। अब यसमा तपाईहरुलाई म केही कुराहरू यहाँ बुझाउँछु, तपाईहरुले यो कुरा एकदमै बुझ्न जरुरी हुन्छ यी अप्सनहरूको बारेमा। हाम्रो पृथ्वी यस्तो खालको गोलो छ। यसरी हामीले जुन रेखा खिच्छौँ यसलाई चाहिँ भूमध्य रेखा भन्छौँ र यसरी खिचिएको रेखालाई हामीले प्रधान मध्याह्न रेखा भन्छौँ। यो प्रधान मध्याह्न रेखाको ठ्याक्कै अपोजिट साइडमा हुन्छ यो के त भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा। यो अन्तर्राष्ट्रिय तिथि रेखा यस्तो सिधा हुँदैन, यस्तो हल्का हल्का छड्के बाङ्गो बाङ्गो भइरहेको हुन्छ, किनभने यो सबै देशमा समयहरू सेम बनाउनका लागि। र यो ठ्याक्क यसरी प्रधान मध्याह्न जुन रेखा छ त्यसको अपोजिट साइडमा कुन हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा हुन्छ, जुन 180 डिग्री देशान्तर रेखा हो। यसको साइडमा यसरी रेखाहरू खिचिन्छन् नि, यसरी यसको साइडमा खिचिएका रेखाहरूलाई हामीले के भन्छौँ त देशान्तर रेखा भन्छौँ। र अर्को यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा, यहाँ अप्सनहरूमा अर्को के कुरा भनेको छ त भन्दाखेरि 23.5 डिग्री उत्तरी अक्षांश रेखा। अब अक्षांश रेखा भनेको यस्तो जुन भूमध्य रेखा छ नि, यो भूमध्य रेखाबाट यस्तो आधार मानेर खिचिएका रेखाहरूलाई हामीले के भन्छौँ त अक्षांश रेखाहरू भन्छौँ। यी अक्षांश रेखामा यो माथि जुन उत्तरतर्फ खिचिएको रेखा छ नि, यो उत्तरतर्फ खिचिएको 23.5 डिग्री रेखालाई हामीले के भन्छौँ त कर्कट रेखा भन्छौँ भने 23.5 डिग्री दक्षिणतर्फ खिचिएको रेखालाई हामीले मकर रेखा भनेर भन्ने गर्छौँ। यो पनि तपाईँहरूले बुझ्नुहोला। प्रश्न नम्बर 3 मा भनाइहरूको विचार गर्नुहोस् भनेको छ। भनाइ नम्बर 1 मा दिगो विकास भन्नाले भविष्यका पुस्ताको आवश्यकता पूरा गर्ने क्षमतामा सम्झौता नगरी वर्तमान पुस्ताका आवश्यकता पूरा गर्ने विकासलाई सम्झनुपर्छ। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड ग्रो हार्मेन ब्रुटल्यान्डको अध्यक्षतामा सन् 1983 मा गठन भएको थियो। र भनाइ नम्बर 3 मा भनेको छ, दिगो विकास शब्दको परिभाषा सन् 1987 मा ब्रुटल्यान्ड आयोगको प्रख्यात प्रतिवेदन our common फ्युचरले गरेको हो। यी सबै भनाइहरू ठिक हुन्, तसर्थ अप्सन नम्बर सीमा रहेको सबै ठिक भन्ने यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 4 मा भनेको छ, निम्नमध्ये जलवायु परिवर्तनको कारण कुन होइन? जलवायु परिवर्तनको कारण कुन होइन भनेर सोधेको छ। तापक्रममा वृद्धि, औद्योगिकरण, वातावरणीय शिक्षा र सचेतनामा अभिवृद्धि र वन विनाश भनेर चारवटा अप्सनहरू दिएको छ। यो अप्सनहरू हेर्दाखेरि वातावरणीय शिक्षा र सचेतनामा अभिवृद्धि भन्ने जुन अप्सन छ, यो अप्सन चाहिँ वातावरणमा जलवायु परिवर्तनको कारण होइन, बरु जलवायु परिवर्तन न्यूनीकरण गर्ने उपाय चाहिँ हो। तपाईहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग र बैंकिङ सेवा जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरूले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। प्रश्न नम्बर 4 मा भनेको छ, हावापानीको स्वरूप तथा अवस्था अनुसार नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? नेपालको हावापानीलाई 3 भागमा, 7 भागमा, 5 भागमा अथवा 6 भागमा कति भागमा विभाजन गरिएको छ भनेर प्रश्न नम्बर 5 मा सोधेको छ। र 5 को सही उत्तर भनेको पनि हावापानीलाई 5वटै भागमा विभाजन गरिएको छ। ती 5वटा भाग के के हुन् त भन्दाखेरि पहिलो भाग भनेको उष्ण मनसुनी हावापानी, त्यसैगरी 2 नम्बरमा भनेको न्यानो समशीतोष्ण, 3 नम्बरमा भनेको ठन्डा समशीतोष्ण, त्यसपछि लेकाली हावापानी र टुन्ड्रा हावापानी भन्ने चाहिँ चारवटा हुन्छन्। यसको बारेमा तपाईहरूले पनि थप अध्ययन गर्न सक्नुहुनेछ। यसको उचाइको बारेमा पनि तपाईहरूले एकपटक याद गर्नुहोला र आगामी सेटको प्रश्नमा त्यसलाई पनि म समेट्ने प्रयत्न गर्नेछु।
प्रश्न नम्बर 6 मा भनेको छ नेपालका विभिन्न हिमाल र तिनको उचाइबीच जोडा मिलाउनुहोस्। नेपालका विभिन्न हिमाल र तिनको उचाइबीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। सगरमाथा हिमालको उचाइ भनेको 8848.86 मिटर रहेको छ। कञ्चनजङ्घा हिमालको उचाइ भनेको 8586 मिटर रहेको छ। लोत्से हिमालको उचाइ भनेको 8516 मिटर रहेको छ र मकालु हिमालको उचाइ 8463 मिटर रहेको छ, जुन अप्सन नम्बर ए चाहिँ राइट हुन जान्छ। प्रश्न नम्बर 7 मा भनेको छ सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? म्याग्ना कार्टा भनेको विश्वको मानवाधिकारको पहिलो लिखित दस्तावेज पनि मानिन्छ। यसलाई हस्ताक्षर गर्ने राजा भनेको जोन द्वितीय रहेका थिए र राजा हेनरी तृतीय भनेको संशोधनमा हस्ताक्षर गर्ने राजा हुन्। राजा जोन द्वितीयका छोरा हुन् हेनरी तृतीय भनेको र इनोसेन्ट तृतीय भनेको चाहिँ त्यति बेलाका पोप थिए जति बेला म्याग्ना कार्टा जारी भएको थियो। प्रश्न नम्बर 8 मा भनेको छ निम्नलिखित कथनहरूमध्ये कुन ठिक होइन छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरको कथनमा भनेको छ म्याग्ना कार्टालाई मानवाधिकारको विकासको प्राचीन दस्तावेज मानिन्छ। औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर चिनिन्छ। यसको सही उत्तरको कुरा गर्दाखेरि औद्योगिक क्रान्तिको सुरुवात भनेको इटालीबाट भएको होइन। औद्योगिक क्रान्तिको सुरुवात भनेको चाहिँ ब्रिटेन, बेलायत अथवा युके जुनबाट भनेर बुझ्दा पनि हुन्छ, एउटै नाम हो। बेलायतबाट भएको हो औद्योगिक क्रान्तिको सुरुवात। औद्योगिक क्रान्ति भनेको सन् 1760 देखि 1840 सम्म चलेको क्रान्ति हो र फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो ठिक कुरा हो, किनभने बौद्धिक क्रान्तिमा त्यहाँ रुसो, भोल्टेयर अनि त्यसै गरी हाम्रो अर्को त्यस्ता महत्त्वपूर्ण खालका व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ र भारतीय स्वतन्त्रता सङ्ग्रामको तेस्रो चरण भनेको 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर नै चिनिन्छ र यसको राइट एन्सर अप्सन सी हुन जान्छ। प्रश्न नम्बर 9 मा भनेको छ काठमाडौँ उपत्यकाको राज्य विभाजन गरी छोराहरूलाई बाँड्ने राजा को हुन्? यसको सही उत्तर हो एच्छे मल्ल र जयस्थिति मल्ल भनेको मानव न्यायशास्त्रका लेखक हुन्। त्यसै गरी रत्न मल्ल भनेको काठमाडौँ उपत्यकाको पहिलो राजा हुन् र प्रताप मल्ल भनेको मल्लकालका एकदमै शक्तिशाली राजा हुन्, जसले रानी पोखरीको पनि निर्माण गरेका थिए। 10 नम्बरको प्रश्नमा भनेको छ कोत पर्व कहिले घटेको थियो? कोत पर्व भनेको कहिले घटेको थियो भनेर भनेको छ 1903 असोज 21, 1903 असोज 2, 1903 कार्तिक 12 र 1903 असोज 12। यसको सही उत्तर हो विक्रम सम्वत 1903 असोज 2 गतेका दिन कोत पर्व घटेको थियो र 1903 असोज 21, 1903 कार्तिक 12 भनेको छ नि, जुन 1903 कार्तिक 12 मा चाहिँ भण्डारखाल पर्व घटेको थियो र अन्य अप्सनहरूमा चाहिँ खासै त्यस्तो केही भएको थिएन। 1903 असोज 2 मा चाहिँ कोत पर्व घटेको थियो भने 1903 कार्तिक 12 मा भण्डारखाल पर्व घटेको थियो। प्रश्न नम्बर 11 मा भनेको छ संविधान सभाको दोस्रो निर्वाचन कहिले सम्पन्न भएको थियो? संविधान सभाको दोस्रो निर्वाचन कहिले सम्पन्न भएको थियो भनेर सोधेको छ। 2063 वैशाख 11, 2064 चैत 28, 2070 मङ्सिर 4, 2063 जेठ 10 अप्सनहरू दिएको छ तपाईहरूलाई। अब यसको सही उत्तर भनेको 2070 मङ्सिर 4 गते हो र 2063 वैशाख 11 भनेको लोकतन्त्र स्थापना भएको दिन हो। 2064 चैत 28 भनेको संविधान सभाको पहिलो निर्वाचन भएको दिन हो भनेपछि 2036 जेठ 10 भनेको चाहिँ आम निर्वाचन भन्दा पनि जनमत सङ्ग्रह घोषणा भएको दिन हो 2036 जेठ 10 गते भनेको। र प्रश्न नम्बर 12 मा भनेको छ आर्थिक वर्ष 2081 फागुनसम्ममा कुल जडित विद्युत क्षमता कति रहेको छ? कुल जडित विद्युत क्षमता अथवा कुल उत्पादित विद्युत क्षमता कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर हो 3602 मेगावाट रहेको छ। यसमा चाहिँ तपाईहरूले अब 3326 मेगावाट भनेको जलविद्युतले यसमा योगदान गरेको छ र 53.4 मेगावाट भनेको चाहिँ जियोथर्मल ऊर्जाबाट र 117 मेगावाट भनेको छ। 117 मेगावाट भनेको चाहिँ तपाईहरूलाई यो सौर्य ऊर्जाले योगदान गरेको छ जलविद्युत उत्पादनमा र कुल जलविद्युत उत्पादन भनेको चाहिँ 3602 मेगावाट रहेको छ। प्रश्न नम्बर 13 मा भनेको छ सोह्रौँ योजनाको लक्ष्य सम्बन्धमा कुन जोडा गलत रहेको छ? यसमा भनेको छ निर्वाचनमा मतदाताको सहभागिता 85%, यो ठिक हो। साक्षरता दर 5 वर्ष माथि पनि 85%, यो पनि ठिक कुरा हो। बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार, यो पनि 85% नै पुर्याउने लक्ष्य राखेको छ, यो पनि ठिक हो। र विद्युतमा पहुँच पुगेको जनसङ्ख्या भनेको 90% भनेर भनेको छ, यो गलत कुरा हो, किनभने अहिले पनि लगभग 97%मा विद्युत पुगिसक्यो भनेर भन्ने गरिएको छ। र यसको सही उत्तर हो सोह्रौँ योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच पुगेको परिवारको जनसङ्ख्या भनेको 100% नै पुर्याउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 14 मा भनेको छ, नेपालमा पहिलो पटक स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? नेपालमा स्थापना भएको पहिलो औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो र बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 मा भएको थियो। त्यसपछि हेटौडा औद्योगिक क्षेत्रको स्थापना 2020 मा, पाटन औद्योगिक क्षेत्रको स्थापना पनि 2020 मा र पोखरा औद्योगिक क्षेत्रको स्थापना भने 2020 भन्दा केही समयपछि ठ्याक्क 2031 मा भएको थियो पोखरा औद्योगिक क्षेत्रको स्थापना। र बालाजु औद्योगिक क्षेत्र नेपालको पुरानो औद्योगिक क्षेत्र पनि हो। अब यो हेर्दाखेरि बालाजु औद्योगिक क्षेत्रलाई भनेको अमेरिकाले सहयोग गरेको थियो, यसलाई तपाईँले याद गर्नुहोला। र बालाजु औद्योगिक क्षेत्र भनेको काठमाडौँ जिल्लामा रहेको छ। प्रश्न नम्बर 15 मा भनेको छ, भिजन 2005 डटडटसँग सम्बन्धित छ। व्यापार, उद्योग, पर्यटन अथवा खेलकुद अथवा पर्यटन। यसको सही उत्तर हो भिजन 2005 पर्यटनसँग सम्बन्धित छ भनेर तपाईँहरूले यसलाई राइट एन्सर लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर 16 मा भनेको छ, जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। अब यहाँ जलविद्युत का उत्पादन क्षमताहरूको कुरा गरेको छ। फर्पिङ जलविद्युत आयोजनाको उत्पादन क्षमता भनेको 500 किलोवाट रहेको छ। त्यसै गरी त्रिशुली जलविद्युत आयोजनाको भनेको चाहिँ 21,000 किलोवाट रहेको छ। देवघाट जलविद्युत आयोजनाको उत्पादन क्षमता भनेको चाहिँ 14,100 किलोवाट रहेको छ र कालीगण्डकी 1 को चाहिँ 1,44,000 किलोवाट रहेको छ। यो किलोवाटलाई मेगावाटमा लैजान तपाईँहरूले यसलाई हजारले डिभाइड गरिदिनु भएको भयो भने किलोवाट चाहिँ मेगावाटमा जानेछ, यो तपाईँहरूले याद गर्नुहोला। र यो जोडा मिलाए अनुसार अप्सन हेर्दाखेरि अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर हुन जान्छ। प्रश्न नम्बर 17 मा भनेको छ, नेपालमा रहेका तीन तहका अदालतहरूमा देहायको मध्ये कुन पर्दैन? नेपालमा रहेका तीन तहका अदालत मध्येमा यहाँ भनेको छ सर्वोच्च अदालत, जिल्ला अदालत, पुनरावेदन अदालत र उच्च अदालत। यो तीन तहका अदालतमा चाहिँ पुनरावेदन अदालत भन्ने कुरा पर्दैन। सर्वोच्च अदालत भनेको सङ्घमा हुन्छ, जिल्ला अदालत भनेको प्रत्येक जिल्लामा हुन्छ र उच्च अदालत पनि अब जिल्लामा अथवा प्रदेश स्तरमा। त्यसै गरी यो तीन तहका अदालत मध्येमा सर्वोच्च अदालत, जिल्ला अदालत र उच्च अदालत पर्छन् भने पुनरावेदन अदालत भनेको चाहिँ तीन तहका अदालतभित्र पर्दैन। तपाईँहरूले यसलाई ख्याल गर्नुहोला। प्रश्न नम्बर 18 भनेको छ, नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको आमा वा बाबु फेला नपरेसम्म डडर आधारमा नेपालको नागरिक मानिन्छ। यो कुरा नेपालको संविधानको भाग 2 मा उल्लेख गरेको आधारमा यहाँ प्रश्न बनेको छ। यसमा चाहिँ नेपालभित्र फेला परेको उसको आमा बुबा चाहिँ अहिलेसम्म फेला परेका छैनन्, तर बच्चा नेपालको सिमानाभित्र फेला पऱ्यो भने चाहिँ त्यस्तो बच्चालाई त्यसको आमा वा बाबु नभेटिने बेलासम्म चाहिँ वंशजकै आधारमा नागरिकता दिइन्छ र यदि आमा र बाबु भेटिए र दुईटा मध्ये कुनै चाहिँ विदेशी रहेछन् भने त्यसले त्यति बेला अङ्गीकृत नागरिकता बन्छ त्यो स्वतः, र अङ्गीकृत नागरिकता पाउने कुरा पनि त्यही नै हो। र जन्मको आधारमा नेपालमा नागरिकता प्रदान गरिँदैन। र समानार्थ नागरिकता भनेको कस्तो कुरा हो त भन्दाखेरि नेपालको विकासको लागि अथवा नेपालको अन्तर्राष्ट्रिय स्तरमा पहिचानको लागि कसैले योगदान गर्नुभएको छ भने उहाँहरूलाई सम्मानार्थ नागरिकता प्रदान गर्ने गरिन्छ। प्रश्न नम्बर 19 मा भनेको छ, नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था गरिएको छ? यो कुरा चाहिँ संविधानको तपाईँहरूले धारा 2 को उपधारा, संविधानको धारा 10 को उपधारा 2 मा हेर्नुभयो भने ट्याक्क भेटाउन सक्नुहुनेछ। यसको राइट एन्सर भनेको चाहिँ प्रादेशिक पहिचान सहितको सङ्घीय एकल नागरिकता हो। र अर्को झुक्किने कुरा के हो त भन्दाखेरि संविधानको धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेर उल्लेख गरेको छ। कोही यसमा झुक्किन सक्नुहुनेछ, तर यसको अर्थ के हो त भन्दाखेरि तपाईँहरूले यदि वंशजको आधारमा नेपालको नागरिकता पाउँदै हुनुहुन्छ भने तपाईँहरू कुन लिङ्गको हो त्यो कुरा पनि तपाईँहरूको नागरिकतामा उल्लेख गरिएको हुनुपर्छ भनेर नेपालको संविधानको धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकतामा उल्लेख गरेको छ। तर नेपालको संविधानको धारा 10 को उपधारा 2 मा हेर्नुभयो भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता को व्यवस्था गरिएको छ भन्दै उल्लेख गरेको पाउनुहुनेछ। र जन्मको आधारमा त नेपालमा नागरिकता पाइँदैन, लैङ्गिक पहिचान सहितको नागरिकता पाइन्छ, तर लैङ्गिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भन्ने कुरा पनि गलत भयो। र प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेको त कस्तो हो भने तपाईँहरूलाई पनि थाहा छ होला। तपाईँहरूको नागरिकतामा प्रदेश कुनबाट आउनुभएको हो तपाईँ लेखिदिएको हुन्छ, जस्तै बागमती प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश कुन हो भनेर। र सङ्घीय सरकारले वितरण गर्छ र जिल्ला प्रशासन भनेको गृह मन्त्रालय अन्तर्गतको निकाय नै हो। प्रश्न नम्बर 20 मा भनेको छ, नेपालमा विश्व शान्ति र सुरक्षा कायम राख्न नेपाल प्रहरी र नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा कहिलेदेखि खटाउँदै आइएको हो? शान्ति सेनालाई ब्लू हेलमेट पनि भन्ने गरिन्छ। नेपालले चाहिँ युएनको शान्ति मिसन पनि भनेर बुझ्ने गर्छौँ यसलाई चाहिँ। त्यहाँ चाहिँ कहिलेदेखि खटाउन सुरु गरेको हो भनेको छ, सन् 1958बाट खटाउन सुरु गरेको हो। अब यहाँ 1996 भनेको छ, 1996मा बिमस्टेकको स्थापना भएको हो। 1945 अक्टोबर 24मा यो के भन्छ हाम्रो युएनओको स्थापना भएको हो र सन् 1985 डिसेम्बर 8मा चाहिँ सार्कको स्थापना भएको हो। र यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, युएनको शान्ति मिसनमा नेपाली सेना पठाउन सुरु गरेको भनेको चाहिँ सन् 1958बाट हो। प्रश्न नम्बर 21मा भनेको छ, नेपाल र भारत बीच भएका सन्धि सम्झौताको समयानुकूल परिमार्जन गर्न नेपाल भारत प्रबुद्ध समूह जसलाई इपिजी भनिन्छ, उक्त इपिजीको गठन कहिले भएको हो? इपिजीको गठन भनेको सन् 2016 को जनवरीमा भएको हो। इपिजीले भनेको नेपाल र भारतको बीचमा भएको मैत्री सन्धि, सीमासँग सम्बन्धित सम्झौताहरू तिनको चाहिँ समयानुकूल परिमार्जन गर्ने काम गर्छ, जसको स्थापना भनेको सन् 2016मा भएको हो, सन् 2016 को जनवरीमा। प्रश्न नम्बर 22मा भनेको छ, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको सदस्यता लिएको मितिहरूमा कुन गलत छ? नेपालले युएनका जुन विशिष्टकृत संस्थाहरू छन् तिनको सदस्यता लिएका मितिहरूमा कुन गलत छ भनेर सोधेको छ, जसमा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको चाहिँ 1966मै लिएको हो। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन जसलाई एफएओ भनिन्छ, जसको सदस्यता भनेको 27 नोभेम्बर 1951मा लिएको हो। त्यसैगरी संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन जसलाई युनेस्को भनिन्छ, त्यो युनेस्को सदस्यता भनेको 1953 को मे 1मा लिएको हो नेपालले। त्यसैगरी विश्व स्वास्थ्य सङ्गठन भनेको 1954 मे 10मा लिएको हो र विश्व बैङ्क समूह आइबिआरडी भनिन्छ जसलाई चाहिँ 1961 सेप्टेम्बर 16मा लिएको हो भनेर यहाँ उल्लेख गरेको छ। सेप्टेम्बर 16मा होइन, उनले सेप्टेम्बर 6मा चाहिँ आइबिआरडीको नेपालले सदस्यता लिएको हो। यो पनि महत्त्वपूर्ण कुरा छन्। विश्व बैङ्कका जुन 15वटा विशिष्टीकृत संस्थाहरू रहेका छन् ती 15वटा विशिष्टीकृत संस्थाको नेपालले कहिले कहिले सदस्यता लियो यो पनि परीक्षाहरूमा सोधिरहेको पाइन्छ। र आज यो 5वटाको कुरा उल्लेख गरेको छ, बाँकी सेटहरूमा अरू पनि समेट्ने प्रयत्न गर्नेछौँ हामी। र आजको यहाँ गलत चाहिँ के छ भने विश्व बैङ्क समूह आइबिआरडीको सदस्यता नेपालले 1961 सेप्टेम्बर 6मा लिएको हो, यहाँ सेप्टेम्बर 16 भनेर लेखेको थियो। प्रश्न नम्बर 23 तर्फ लागौँ। 22 सकिसकेपछि अब 23मा भनेको छ, कूटनीतिक स्तरमा विक्रम सम्वत 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या कति रहेको थियो? यसको सही उत्तर हो 4वटा। र दौत्य सम्बन्ध कायम भइसकेपछि चाहिँ चीन थपिएर 5वटा पुगे भनेको दौत्य सम्बन्ध भनेको 2007 सालपछि चाहिँ पहिलो भनेको 5वटा, 2007 सालपछि थपिएको पहिलो मुलुक अथवा पाँचौँ मुलुक भनेको चाहिँ चाइना हो। र 2007 साल पूर्व भनेको चाहिँ 4वटा मुलुकसँग थिए। यो 4वटा मुलुक कुन कुन हुन् भन्दाखेरि सुरुमा बेलायत, त्यसपछि अमेरिका, त्यसपछि इन्डिया र त्यसपछि फ्रान्स हो र पाँचौँ नम्बरमा चाहिँ तपाईँहरूले चीन हो भनेर याद गर्नुहोला। यो अघिल्लो सेटको भिडियोमा यसको बारेमा हामीले छलफल गरिसकेका छौँ। प्रश्न नम्बर 24मा भनेको छ, what does UNESCO stand for? युनेस्को full form के हो भनेर सोधेको छ अथवा युनेस्कोले के जनाउँछ भनेको छ। यसको सही उत्तर हो United Nation Education Scientific and Cultural Organization, जुन चाहिँ युनेस्को पुरा रूप हो। यसको राइट एन्सर अप्सन नम्बर बीमा रहेको हुन्छ। प्रश्न नम्बर 21मा भनेको छ, chemical formula for water is. वाटरको chemical formula अथवा वाटरको अणुसूत्र के हो भनेर सोधेको छ। यो बच्चैदेखि पढिरहेको कुरा हो। H2O भनेको चाहिँ वाटरको केमिकल फर्मुला हो। प्रश्न नम्बर 26मा भनेको छ, पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थ कुन हो? यसको अप्सनहरूमा सुन, फलाम, हिरा र प्लेटिनम भनेको छ। यसको सही उत्तर हो हिरा चाहिँ पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थ हो। प्रश्न नम्बर 27मा भनेको छ, the prince पुस्तकका लेखक को हुन्? Who wrote the book Prince भनेर सोधेको छ। यसको सही उत्तर हो निकोलो म्याकियावेलीले the prince भन्ने किताब लेख्नु भएको हो। प्रश्न नम्बर 28मा भनेको छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गरेको विधेयक कहिले पारित गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 असारको 24 गते चाहिँ गण्डकी प्रदेश सरकारले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा बनाएको विधेयक चाहिँ पारित गरेको हो। प्रश्न नम्बर 29मा भनेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2025 को जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको छ र नेपालबाट पनि सहभागी हुनुभएको थियो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। सन् 2025 को जुलाई 5 देखि 6 सम्म रियो the Janeiro ब्राजिलमा सम्पन्न भएको छ। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शिखर सम्मेलन हो, यसलाई पनि ख्याल गर्नुहोला। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30मा भनेको छ, 22औं धान दिवस 2082 को नारा के हो? यहाँ अर्को प्रश्नमै पनि अर्को प्रश्न रहेको छ। अहिलेको धान दिवस 2082 सालको धान दिवस कति हो भनेर सोध्यो भने 22औं धान दिवस हो। र 22औं धान दिवसको नारा भनेको चाहिँ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको थियो।
र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा कस्तो खालको प्रश्नहरू चाहनुहुन्छ तपाईँहरूले कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्। तपाईँहरू पनि दिनकै जसो निःशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक क्लास लिन चाहनुहुन्छ भने स्काई करियर एजुकेसन भनेर तपाईँहरूले फेसबुक अथवा युट्युबमा सर्च गर्न सक्नुहुनेछ र यो पेजबाट तपाईँहरूलाई दिनकै विज्ञ सर मार्फत निःशुल्क पूर्वयोग्यता परीक्षाको लागि फिडब्याक क्लास हुने भएकाले तपाईँहरूले जोइन गर्न सक्नुहुनेछ।